अब हाम्रो प्रारम्भिक प्रतिवेदन भर्खरै सार्वजनिक पनि भइसकेको छ। त्यसमा हामीले के कुरा उल्लेख गरेका छौँ भने त्यो क्षेत्रमा पछिल्लो 24 घन्टामा ठुलो पानी परेको देखिँदैन र ओपन सोर्स डेटाबाट हामीले चीनको क्षेत्रमा पनि डेटाहरू हेरिसकेको अवस्था छ। त्यो हेर्दाखेरि पनि ठुलो भारी वर्षा भएको कतै पनि देखिँदैन, हल्का वर्षाहरू मात्रै छन्। त्यसले गर्दाखेरि हाम्रो प्रारम्भिक निष्कर्ष के रह्यो भने यो वर्षाको कारणले सिर्जित भएको होइन भन्ने बित्तिकै यसमा अन्य कारणहरू संलग्न हुन सक्छन्। त्यसमा हामीले यही कारण भनेर अहिले यकिन गरिहाल्ने अवस्था छैन। तथापि भोटेकोशी नदीको तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू छन् जुन जोखिमयुक्त अवस्थामा पनि छन् भनेर इसिमोड र युएनडिपीको रिपोर्टमा पनि त्यो आइसकेको छ, नेपाल सरकारको रिपोर्टहरूमा पनि त्यो छ। अब एउटा कारण हिमताल विस्फोट पनि हुनसक्छ। तथापि हामीले जुन इमर्जेन्सी अब्जर्भेसन रिक्वेस्ट भन्ने हुन्छ, सेन्टिनल एसिया भन्ने सेटेलाइटहरूको नेटवर्क छ, त्यसमा हामीले आज बिहान 7 बजे नै एक्टिभेट गरिसकेको अवस्था छ। जुन सेटेलाइटले पहिलो सूचना त्यो क्षेत्रको हामीलाई पठाउन सक्छ, त्यसबाट हिमताल विस्फोट हो वा अन्य कारणहरू जस्तै कहिलेकाहीँ नदी थुनिएर फुटेको पनि हुनसक्छ, कहिलेकाहीँ त्यसमा चाहिने पर्माफ्रस्ट मेल्टिङका कुराहरू आउन सक्छन्, हिम पहिरो र त्यसबाट चाहिने त्यसको मेल्टिङ र एक्कासी बहाव आएको पनि हुनसक्छ। विविध कारणहरू हुन सक्छन्। मेलम्ची जस्तो पर्माफ्रस्ट मेल्टिङ, त्यस पछाडि चाहिँ भूक्षय, त्यो जोडिएर क्यास्केडिङ इफेक्टहरू पनि हुन सक्छन्। तर अहिले आकलन मात्रै गर्न सकिन्छ, निर्क्योल गर्न सकिँदैन। सम्भवतः एक दुई दिनमा हामी त्यो निष्कर्षमा पुग्नेछौँ। तर यसको सूचना चाहिँ नै हामीले प्राप्त गर्न चीनबाट पनि सकेनौँ। नेपाल बाढी प्रवेश गरिसके पछाडि मात्रै हामीलाई त्यो सूचना आयो। त्यसलाई भेरिफाई हामीले गर्ने कोसिस गऱ्यौँ र करिब बिहानको 5:30 बजेतिर हामीले यो बाढी वास्तविक बाढी हो र यो धेरै ठुलो छ र यो ठुलो बाढी चाहिँ तल आइरहेको छ भन्ने चाहिँ हाम्रो त्यहाँ रहेका सेन्सरहरूले पनि हामीलाई सूचना उपलब्ध गरायो। हामीले त्यहाँ भएका स्थानीय कर्मचारीहरूसँग पनि समन्वय स्थापित गऱ्यौँ र बाढी करिब करिब नुवाकोट नजिक आइपुग्दाखेरि हामीले बिहान 6 बजे पहिलो सूचना जारी गऱ्यौँ र त्योभन्दा तल्लो क्षेत्रमा चाहिँ हामीले एसएमएस मार्फत आम नागरिकलाई चाहिँ सूचना पठाइसकेका थियौँ। त्यसो भएर तल्लो क्षेत्रमा क्षति भएन, तर माथिल्लो क्षेत्रमा चाहिँ हामीले सूचना दिन सकेनौँ। चीनतर्फबाट पनि हामीले सूचना प्राप्त गर्न सकेनौँ र यो चाहिँ पूर्व सूचना दिन चाहिँ नसकेको अवस्था रह्यो।
चिनिया नागरिकसहित अन्य स्थानीयहरू पनि बेपत्ता भएको भन्ने खबरहरू आइरहेको छ। यहाँहरूको अपडेटमा के छ व्यक्तिहरूको अवस्थाको विषयमा?
अब चीनतर्फ पनि ठुलो क्षति भएको जुन प्रारम्भिक चाहिँ सूचना आइराखेको छ, त्यसले के देखाउँछ भने यसलाई चीन आफैले पनि यसको पूर्व अनुमान र पूर्व सूचना दिन नसकेको अवस्था छ भनेपछि नेपालमा त झनै त्यो संयन्त्र चीनबाट सूचना आउने संयन्त्र यसै पनि थिएन। कहिलेकाहीँ चीनले औपचारिक अनौपचारिक ढङ्गबाट भारी वर्षा भएको हकमा सूचना दिने गरेको हो, तर यो आकस्मिक भएको देखिन्छ। त्यसो भएर यसको सूचना उत्पादन गर्ने र त्यसलाई प्रवाह गर्ने समय नै उपलब्ध नभएको जस्तो प्रारम्भिक रूपमा देखिन्छ। तथापि यसको अध्ययनमा छौँ हामी, वास्तविक के हो चाहिँ केही दिनभित्र प्रतिवेदन आइसक्नेछ।
यहाँहरूलाई अहिले पछिल्लो समय चीनले केही भनेको छ, केही सूचनाहरू प्रवाह गरेको छ, अब के हुन सक्छ भन्ने विषयमा?
त्यो तत्काल हाम्रो विभागसँग चीनको सिधा सम्पर्क कायम भएको चाहिँ छैन, तर जहाँसम्म रसुवा जिल्ला र चीनको सम्बन्धित जुन एडमिनिस्ट्रेटिभ चाहिँ नि बढी छ उनीहरूको बिचमा समन्वय भएको छ र यो चाहिँ नि माथिबाट बाढी आउने क्रम चाहिँ बिस्तारै घट्दै गइराखेको छ। त्यति मात्रै सूचना अहिलेसम्मको छ। यो कहाँबाट सिर्जना भयो, हिमताल विस्फोट हो होइन भन्ने चाहिँ चीनबाट पनि आज अहिले यो मितिसम्म सूचना आइसकेको छैन, तर अब हामी त्यसको कोसिसमा छौँ।
अब त्यहाँका स्थानीयहरूले के गर्नु आवश्यक छ, किनभने हुने क्षति भइसकेको छ होइन?
अब तत्काल ठुलो क्षति, योभन्दा ठुलो बाढीको सम्भावना देखिँदैन। त्यस कारणले हामीले चाहिँ नि योभन्दा ठुलो बाढी आउन सक्ने नदेखिए तापनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नदीहरूको क्षेत्रमा पहिरोहरू खस्ने, नदीको तटीय क्षेत्रहरूमा कटानहरू हुन सक्ने, नदी थुनिन सक्ने र फुट्न सक्ने सम्भावना यथावत रहन्छ। त्यसो भएर जल तथा मौसम विज्ञान विभागले आगामी यो दिनको आज बेलुकीसम्मको लागि चाहिँ त्रिशुली नदी, भोटेकोशी नदीको तटीय क्षेत्रमा बुढी गण्डकीको दोभानसम्म, धादिङको बेनीघाटसम्मलाई चाहिँ हामीले सतर्कताको नोटिस जारी गरेका छौँ। यो चाहिँ अर्को सूचना प्राप्त नभएसम्मका लागि हो, तर हाम्रो सरसर्ती आकलन के छ भने यो आज बेलुकीसम्म चाहिँ पछाडि चाहिँ यो जोखिम रहँदैन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।